दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मिथुन राशि जेमिनी जोडियाक साइन, यानि मिथुन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 2082 साल मङ्सिर महिनाको 12 गतेबाट जहाँ शनि को मार्गी चाल भए सँगसँगै यहाँहरूका लागि अत्यन्त शुभ फल प्राप्ति हुँदैछ। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा शुभ सफलता, कुन कुन क्षेत्रमा के कस्तो अवस्थाहरू, कुन कुन क्षेत्रमा यहाँहरूको बेनिफिट मिल्नेछ र गरिएका कर्महरू के कस्तो रहनेछन्, आउनु सुरुवात गरौँ आजको प्रसङ्गबाट, जहाँ रहनेछ मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि धेरै क्षेत्रमा सफलता मिल्ने चान्स देखिएको छ। शनि मार्गी भए सँगसँगै छायापुत्र शनिको कृपा आशीर्वाद यहाँहरूको जीवनमा शुभ सफलता आँटे ताकेको पुग्ने समय रहनेछ। शनि यानि कर्मको फलदायी ग्रह पनि रहेको छन् सज्जनवृन्द, जहाँ न्यायका निर्णायक र समय अर्थात् समयका नियन्ता पनि रहने गर्दछन्। जब वक्री अवस्थामा रहन्छन् शनि, जीवनमा कैयौँ क्षेत्रमा रुकावट फेस गर्नुपर्ने अवस्थाहरू पनि बनिदिन्छ र साथमा काममा ढिला सुस्ती उल्झनको अवस्था पनि बनिदिन्छ। कैयौँ चुनौतीका बावजुद पनि अनेकौँ प्रकारका परीक्षाहरू दिनुपर्ने अवस्थाहरू बनिदिन सक्छ। विशेष गरिकन शनि वक्री अवस्थामा चलिरहेको अवस्था थियो, जहाँ रेट्रोग्रेड अवस्थामा सज्जनवृन्द मङ्सिरको 12 गतेबाट यहाँनिर शनि मार्गी अवस्थामा रहनेछन्, जसको फल मिथुन राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त शुभ रहनेवाला छ। त कुन कुन क्षेत्रमा यहाँहरूको कर्मको परिणाम शुभ मिल्दैछ, आउनु सुरुवात गरौँ आजको विशेष प्रसङ्गमा। र साथमा विशेष गरिकन यहाँहरूका लागि वक्री शनि हुँदा कैयौँ क्षेत्रमा कामहरू रोकिने या कामले गति लिन ढिला सुस्तीको अवस्थाहरू जुन फेस गर्नुपर्ने अवस्था बनिराखेको थियो, नोकरी पद प्रतिष्ठामा रुकावटको स्थिति जुन बनिराखेको थियो या वैदेशिक यात्रादेखि लिएर यहाँहरूको कैयौँ क्षेत्रमा असफलता मात्रै हात लागिराखेको थियो भनेपछि यहाँनिर शनि मार्गी भए सँगसँगै यहाँहरूको जीवनमा कैयौँ क्षेत्रमा उतार चढावका स्थितिहरू झेल्नुपर्ने अवस्था, जसमा शुभ सफलता धेरै रहनेछन् सज्जनवृन्द। र साथमा विशेष गरिकन शनि मार्गी हुँदा यहाँहरूको कर्मको प्रतिफल दोब्बर भएर जानेछ। निश्चित रूपमा सफलता मिल्ने चान्स हुने गर्दछ। जसले मेहनत या तपाईँको चाहिँ सत्कर्महरू गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि प्रबल सम्भावना हुने गर्दछ सफलता प्राप्तिका लागि। र साथमा आलस्यता या लापरवाही या तपाईँको कुनै पनि काम कार्यमा तपाईँको चाहिँ ढिला सुस्तीको अवस्थाहरू फेस भएर तनावपूर्ण स्थितिहरू बनिरहेको थियो भने शनिले कैयौँ क्षेत्रमा रुकावट बाधाको अप्ठ्यारो पनि बनाउने गर्दछन्। तर यहाँनिर शनिले रुकावट बाधाको स्थिति रहने छैन। यहाँहरूको भाग्य सफलता शुभ सफलता मिल्ने देखिन्छ मिथुन राशिका लागि, जहाँ यहाँहरूको धन सम्बन्धीका कार्यहरू रोकिएका थिए, फाइनेन्सियल प्रब्लमको स्थिति बनिरहेको थियो या कुनै पनि धन राशि या फसिराखेको अवस्था थियो या कसैलाई लोन दिनुभएको थियो, कर्जा दिनुभएको थियो, जहाँ धन उठ्न सकेको सम्भावना थिएन भनेपछि यहाँहरूका लागि धन उठ्ने सङ्केत पनि देखिन्छ। विशेष गरिकन यहाँहरूले कोसिस गर्नुपर्नेछ। र साथमा व्यापार व्यवसाय बिजनेसमा पनि शुभ सफलता यहाँहरूका लागि रहनुको साथसाथमा खर्चमा नियन्त्रण गर्न आवश्यक पनि रहेको छ। मिथुन राशिका व्यक्तित्वका लागि शनिले जहाँ अनुशासन सँगसँगै विशेष गरिकन बचततर्फ तपाईँको चाहिँ ध्यान दिनुहोला, यहाँहरूका लागि शुभ रहनेछ। स्थायी सम्पत्तिबाट पनि लाभ प्राप्तिको सङ्केत देखिन्छ, जहाँ रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू, जग्गा जमिन घर भवनका कार्यहरू यहाँहरूको बनिरहेको थिएन या रुकावट या तपाईँको चाहिँ बिचमै टुङ्गोमा लाग्न सकेको थिएन भने यहाँनिर साथसाथ शनि मार्गी भए सँगसँगै यहाँहरूका ती कार्यहरू जुन रोकिएका थिए, जुन पाइपलाइनमा रहेका अधुरा अपूर्ण कार्यहरू पूर्ण हुने तालमेलमा रहनेछन् साक्षात शनिको कृपा आशीर्वादले। वक्री शनिको अवधि टाढिए सँगसँगै यहाँनिर मार्गी साक्षात शनि मार्गी भए सँगसँगै यहाँहरूका लागि कैयौँ शुभ सफलताहरू प्राप्ति हुने सङ्केत देखिन्छ। र साथमा प्रेममा ढिला सुस्तीको अवस्था या लभ लाइफमा आएका तिक्तताहरू हटेर जाने गर्दछ भनेपछि वैवाहिक जीवन या तपाईँको चाहिँ जहाँ म्यारिड लाइफमा तपाईँको चाहिँ आएका उतार चढावको स्थितिहरूमा रिलिफ मिल्ने गर्दछ। र साथमा विशेष गरिकन पारिवारिक रूपमा मेलमिलाप, शान्ति या तपाईँको चाहिँ सबै सपोर्टेड रहनेछन् पारिवारिक व्यक्तित्वहरू पनि, जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि घर या तपाईँको चाहिँ नयाँ भवन या तपाईँ चाहिँ कुनै पनि त्यस्तो प्रकारको योजना यहाँहरूले बनाइराख्नु भएको थियो भने जसमा सफलता मिल्ने गर्दछ। सम्पत्ति, घर या तपाईँको चाहिँ वाहन, गाडी या तपाईँको चाहिँ कुनै पनि सवारी साधनहरू खरिद गर्ने, किनबेच गर्ने सोच बनाइरहनु भएको थियो भने जहाँ सफलता पनि मिल्ने गर्दछ, बेनिफिट पनि मिल्ने गर्दछ। साथसाथ शनि मार्गी भए सँगसँगै यहाँहरूले विशेष गरिकन कोही पनि व्यक्तित्वहरूसँग सम्बन्धमा खराबीको स्थिति आइराखेको थियो या पारिवारिक व्यक्तित्व या थर्ड पर्सन व्यक्तित्वहरूसँग भनेपछि सम्बन्धमा मिठासता आउने गर्दछ। र साथमा विशेष गरिकन सामाजिक क्षेत्रमा मान प्रतिष्ठा बढ्नुको साथसाथमा उच्च पदवी प्राप्तिको सङ्केत पनि गर्दछ। र साथमा यहाँहरूका लागि वाणी बोल्दाखेरि चाहिँ नियन्त्रण गर्नुपर्नेछ। यहाँहरूले सकभर सावधान रहिकन यहाँहरूले कसैसँग त्यस्तो प्रकारको या कुनै पनि उल्झन या मुद्दा मामिलामा यहाँहरूलाई फसाइएको छ भनेपछि यहाँहरू सावधान भएर कुनै पनि काम कारोबार गर्ने कोसिस गर्नुहोला। र जसमा शनि मार्गी हुँदा मिथुन राशिका व्यक्तित्वहरूका लागि भने मानसिक दबावको स्थिति जुन बनिरहेको थियो, वक्री अवस्था रहँदा, शनि वक्री रहँदा, वक्री अवस्था यानि रेट्रोग्रेड अवस्थामा रहँदाखेरि जुन स्थिति यहाँहरूको बनिराखेको थियो, मानसिक दबाव, टेन्सन, काम ढिला सुस्तीको अवस्था या काम नबन्ने समस्या या म्यारिड लाइफ, लभ लाइफमा तपाईँको चाहिँ उल्झनको स्थिति, इल्युजनको स्थिति बनिरहेको थियो या आर्ग्युमेन्टको स्थिति, झै झगडा, सानो सानो कुरामा मनमुटावका स्थितिहरू बनिरहेको थियो भनेपछि सम्बन्धमा सुधार हुने गर्दछ। र साथमा भाग्य उदय सँगसँगै कैयौँ क्षेत्रमा शुभ सफलता आँटे ताकेको पुग्ने सम्भावना पनि देखिन्छ। जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि मङ्सिर 12 गते पछिको समय यहाँहरूका लागि गोल्डेन चान्स लिएर आएको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि शनि मार्गी सँगसँगै यहाँहरूको जीवनमा परिपक्वता पनि आउनेछ सज्जनवृन्द। एक प्रकारको काम गर्ने सोच, भिजन नवीनतम रहने देखिन्छ। र साथमा आध्यात्मिक क्षेत्रमा या देवालय या तपाईँको चाहिँ भगवानको प्रतिको आस्था जुन रहेको छ यसमा वृद्धिको अवस्थाहरू रहने गर्दछ। भगवानको आशीर्वाद जब हुने गर्दछ व्यक्तिको जीवनमा कैयौँ त्यस्ता अप्ठ्यारा परिस्थितिहरू पनि हटेर जाने गर्दछन्। र साथमा नर्मल्ली यहाँहरूका लागि पेट नसा या तपाईँ मानसिक थकानको स्थितिबाट भने रिलिफ अवश्य पनि मिल्नेछ, जुन शनि वक्री हुँदा यहाँहरूले झेल्नु भएको थियो। विगत अहिले प्रेजेन्ट समयमा पनि यहाँहरूले झेलिरहनु भएको अवस्था रहेको छ। अनुशासन नियमित रूपमा या तपाईँको चाहिँ अनिद्राको स्थिति जुन बनिराखेको थियो, जसमा खानपानमा सुधारदेखि लिएर यहाँहरूले कैयौँ क्षेत्रमा आफूले पनि सावधानी अपनाउनु पर्नेछ। ध्यान, योगा, मेडिटेसनदेखि लिएर अन्य कुराहरूमा पनि फोकस शुभ कुरामा यहाँहरूले गर्नुपर्नेछ। शनिले व्यक्तिको जीवनमा अनुशासन मात्रै होइन, कैयौँ क्षेत्रमा शुभ सफलताका लागि पनि प्रयत्नरत व्यक्तिलाई बनाउने गर्दछ। र साथमा विशेष गरिकन ध्यान दिनुपर्ने कुरा, यहाँहरूले धेरै तनाव या तपाईँको चाहिँ अस्वस्थ जन्य खानपानहरू यहाँहरूले यसबाट चाहिँ टाढा रहनुहोला, अत्यन्त शुभ रहनेछ। जसमा साक्षात् शनिको कृपाका प्राप्तिका लागि जसको कुण्डलीमा खराब स्थितिमा शनिको दोष या तपाईँको चाहिँ बाधा बनिराखेको छ, ओम सम शनैश्चराय नमः यो महामन्त्रको जप गर्नुहोला। कालो तिल, कालो कपडा, तेलको दान यहाँहरूले गर्नुहोला। सटरडेका दिनमा अत्यन्त शुभ रहनेछ। पिपलको बोट घर नजिक या मठ मन्दिरमा भएका खण्डमा यहाँहरूले विशेष गरिकन जल अर्पण गर्ने, पिपलको वृक्षमा शनिबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहिकन दीप प्रज्वलित गर्नु अत्यन्त शुभ रहनेछ। जहाँ शनिदेवका निमित्तमा मन्त्रसहित यहाँहरूले नमस्कार पनि गर्नुहोला, अत्यन्त शुभ रहनेछ। गरिएका कर्म शुभ रहनु, वृद्ध अपाङ्गता या तपाईँ चाहिँ गरिब व्यक्तित्वलाई शनिबारको दिनमा भोजन या कुनै पनि सहयोग गर्न सक्नुहुनेछ। यसले शनि मार्गीको सकारात्मक फल हामीलाई मिल्ने गर्दछ जीवनमा विशेष गरिकन। र साथसाथमा विशेष नयाँ अवसर, पद प्रतिष्ठा, स्थायित्व जीवनमा प्राप्ति रहने गर्दछ। जीवनमा जिम्मेवारी सँगसँगै कैयौँ क्षेत्रमा सफलता पनि मिल्ने गर्दछ साक्षात् शनि मार्गी भए सँगसँगै। मिथुनराशि जेमिनी जर्निक साइन हुने व्यक्तित्वहरूका लागि प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ सज्जनवृन्द। र साथमा भावनात्मक रूपमा परिपक्वतामा वृद्धिको अवस्थाहरू रहने गर्दछ। साक्षात् स्वास्थ्यमा पनि आत्मबलमा सुधार, आत्मबल कन्फिडेन्स पावरमा मजबुतता रहनुको साथसाथमा सङ्घर्ष प्रसादको सफलता जुन हुने गर्दछ त्यो शनि मार्गीको समयमा हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा जति पनि यहाँहरूले कर्म गर्नुहुन्छ कर्ममा सत्यता बोध गर्नुहोला, अत्यन्त शुभ रहनेछ शनि मार्गी भएको बेलामा। र साथमा वाणीमा संयमताका साथमा कार्य गर्नुहोला। समयमा समय अनुसार यहाँहरूले अनुशासन डिसिप्लिन पनि शनिले विशेष कर्मको, व्यक्तिको कर्म सँगसँगै व्यक्तिको भाव सँगसँगै व्यक्तिको कर्ममा के कस्तो बनिराखेको छ त्यो अवस्थाको पनि शनिले विशेष रूपमा तपाईँको चाहिँ हेर्ने भएका कारणले गर्दाखेरि साक्षात् शनिको स्थिति या मार्गी भएको अवस्थामा हामीले सत्यतालाई बोध गरेर सत्कर्महरूमा प्रेरित रहनुपर्ने हुँदछ र सफलता पनि प्राप्ति हुने गर्दछ। शनि मिथुनराशि यानि बुधको राशि रहेको छ सज्जनवृन्द, बुध राशिको स्वामित्व भएको राशि पनि रहेको छ मिथुनराशि। बुध यानि तपाईँको चाहिँ सेन्स अफ ह्युमरको रूपमा पनि बुधलाई लिन सकिन्छ, जहाँ यहाँहरूको व्यापार, व्यवसाय, प्रतिष्ठा, वाणीदेखि लिएर बुद्धिदेखि लिएर कलादेखि लिएर हर चिजमा बुधलाई हेर्न सकिन्छ। र साथमा यहाँहरूका कार्य सफलता कैयौँ क्षेत्रमा शुभ सफलता सँगसँगै कार्यमा नितान्त यहाँहरू लागिरहनुभएका व्यक्तित्वहरूका लागि जुन कार्यहरू बन्न सकेको थिएन ती कार्यहरू पनि यस अवधिमा बन्ने सङ्केत गर्दछ भनेपछि व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता सँगसँगै मेहनत यहाँहरूले सोचे अनुरूपको कार्यमा सफलता रहने गर्दछ। आर्थिक रूपमा धन लाभको स्थिति, व्यापार व्यवसायमा प्रतिष्ठा प्राप्ति, धन लाभको स्थिति, सामाजिक क्षेत्रमा कर्म गर्ने व्यक्तित्वहरूका लागि प्रतिष्ठामा वृद्धि हुने गर्दछ। इन्कम सोर्सहरूमा नयाँ चेन्जेस आउने गर्दछ र साथमा पारिवारिक रूपमा पनि मेल मिलापको स्थिति रहनुको साथसाथमा गुडविल प्राप्ति हुने गर्दछ। भाग्यमा शुभ फल प्राप्ति हुनुको साथमा आत्मविश्लेषक शक्तिमा वृद्धि हुने गर्दछ। शनि मार्गी भए सँगसँगै मिथुन राशिका व्यक्तित्वहरूका लागि विद्यार्थी वर्गहरू हुनुहुन्छ भनेपछि हायर एजुकेसनमा पनि शुभ सफलता मिल्ने चान्स रहने गर्दछ। सबैभन्दा उत्तम फल मिल्ने हुँदछ मेडिकल सेक्टरमा जो व्यक्तित्वहरू कार्य गरिरहनु भएको छ या मेडिसिन या मेडिकल सेक्टरमा उहाँहरूका लागि भने बेटर प्याकेजमा काम गर्ने शुभ अवसर पनि प्राप्ति हुने गर्दछ, जसलाई गोल्डन चान्स पनि हामीले भन्न सक्दछौँ। र साथसाथमा रोकिएको या तपाईँको चाहिँ तलब या तपाईँको चाहिँ बोनस या यहाँहरूको रोकिएको थियो कार्य धनराशि तपाईँको चाहिँ प्राप्ति हुनुपर्ने धनराशि यहाँहरूको प्राप्ति हुन सकेको थिएन भनेपछि त्यो प्राप्तिको शुभ सम्भावना पनि हुने गर्दछ, जहाँ साक्षात् शनिको कृपा सँगसँगै विशेष रूपमा फलीभूत हुने गर्दछन् यस्ता प्रकारका कार्यहरू। र साथमा आत्मविश्वास या आत्मबलमा मजबुतता हुने गर्दछ र साथमा गरिएको मेहनतले शुभ सफलता प्राप्ति पनि हुने गर्दछ। पार्टनरसिपमा या साथीभाइ, इष्टमित्र या कुनै पनि व्यक्तित्वहरू बीचमा या थर्ड पर्सन बीचमा यहाँहरूले कुनै पनि पार्टनरसिपमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने जहाँ शुभ सफलता साक्षात् शनि मार्गी भए सँगसँगै हामीलाई प्राप्ति हुने गर्दछ र आँटे ताकेको इच्छा चाहना पूर्तिको समय पनि बन्ने गर्दछ। कार्य सफलता भाग्यमा उदय सँगसँगै विशेष खुसी, सुख, समृद्धि पनि हामीलाई प्राप्ति हुने गर्दछ। शनि मार्गी भए सँगसँगै व्यापार व्यवसायमा फस्टाउनु या व्यापार व्यवसायमा शुभ गति लिनु या व्यापार व्यवसायमा बेनिफिट प्राप्ति रहने गर्दछ। व्यापार व्यवसायमा सफलता, महत्त्वपूर्ण सफलता हामीलाई प्राप्ति गर्दछ। यी सबै क्षेत्रबाट स्वास्थ्य रिलिफ हुनुको साथसाथमा कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति हुने गर्दछ। अब मैले यहाँहरूका लागि बताउँदैछु, शनि यदि कुण्डलीमा खराब स्थितिमा चलिराखेको छ भनेपछि के कस्तो स्थिति हुने गर्दछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। आउनु सुरुवात गरौँ अबको प्रसङ्गमा सज्जन। जब शनिको प्लानेट कुण्डलीमा मिथुन राशिका व्यक्तित्वहरूका लागि कुण्डलीमा कमजोर अवस्थामा या वक्री अवस्थामा हुने गर्दछ या पाप ग्रहसँग युति हुने गर्दछ त विशेष गरिकन यहाँनिर विशेष त्यो बेलामा मिथुन राशिका व्यक्तित्वहरूलाई अस्थिरता, डर, ढिला सुस्ती काममा या मानसिक डर, मानसिक भ्रम, इल्युजनको स्थितिहरू या नकारात्मक सोचहरू ज्यादा आउनु या धेरै नकारात्मक सोचतिर फोकस रहनु मिथुन राशिका व्यक्तित्वहरूका लागि त्यो अवस्थाहरू बन्ने गर्दछ, जसमा हिम्मत या साहसमा तपाईँको चाहिँ कमी ल्याउने गर्दछ। शनिको कुप्रभाव हामीले झेल्नुपर्ने गर्दछ। सज्जनबिन, साना भाइ बहिनीहरूसँग यत्तिकै पनि विवादको अवस्थाहरू सिर्जना हुने गर्दछ। राम्रोसँग कार्य गर्दा गर्दै पनि अपजसको स्थिति बनिदिने गर्दछ कुण्डलीमा यदि शनि खराब भएका खण्डमा। र साथमा प्रयास गरे अनुसारको परिणाम हामीलाई मिल्दैन, फल हामीलाई मिल्दैन, सङ्घर्ष गरे अनुसारको शुभ सफलता हामीलाई मिल्न अत्यन्त कठिन हुने गर्दछ, जसको कुण्डलीमा शनि खराब अवस्थामा चलेको हुँदछन्। सज्जनवृन्द, विचारमा द्वन्द्व हुने गर्दछ, राम्रै बोल्दा पनि नराम्रो भइदिनु या अनावश्यक डर त्रासको स्थितिहरू बन्ने गर्दछ विशेष गरिकन सज्जनवृन्द। र साथमा यदि यहाँहरूको जीवनमा पनि यस्तो घटना परिघटना बार बार भइरहन्छ भनेपछि मिथुन राशि कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। र साथमा सूर्य उदाउँदा यहाँहरूले सूर्यलाई अर्घ अर्पण गर्नुहोला प्रत्येक दिन, यसको उपाय मैले बताउँदैछु। र साथमा साक्षात् हनुमानजीको, जहाँ पवनपुत्र हनुमानजीलाई कलियुगको साक्षात् देवताको रूपमा मान्न सकिन्छ, मानिन्छ पनि सज्जनवृन्द। अष्टचिरञ्जीवी भित्रको एक देव एकदमै शक्तिशाली देव हुनुहुन्छ। त्यो भएका कारणले हनुमानजीको एक नाम रहेको छ किम पुरुष, महत्त्वपूर्ण नाम रहेको छ सज्जनवृन्द। र जसमा हनुमानजीको मन्त्रको जप गर्नु, हनुमान चालिसाको पाठ गर्नाले पनि रिलिफ मिल्ने गर्दछ यी क्षेत्रहरूमा। र साथमा जब चतुर्थ भावमा शनि हुने गर्दछ, घर परिवारमा असन्तुलन या तपाईँको चाहिँ माताको स्वास्थ्यमा समस्या या सन्तानप्रति चिन्ता र घरमा अशान्तिको स्थितिहरू बन्ने गर्दछ। घर जग्गा जमिनसँग विवादको सम्भावना हुने गर्दछ। पैतृक सम्पत्ति या मानसिक अशान्ति, तनाव, निद्राको कमी हुने गर्दछ। जीवनमा दुःख कष्ट आपत आइरहन्छ। यदि यस्तो यहाँहरूको जीवनमा बनिरहेको छ भनेपछि भगवती माता जगदम्बिकाको आराधना गर्नु, दुर्गा भगवतीको सेवा भाव गर्नु मिथुन राशिका व्यक्तित्वहरूले, र पिपलको वृक्षमा शनिबारको दिनमा दीप जलाउनु, ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु, रिलिफ मिल्नेछ, शुभ रहनेछ।
र साथमा पञ्चम भावमा शनि यदि छ हजुरको कुण्डलीमा भनेपछि सन्तान सुखमा ढिलाइ या तनाव, ढिला सुस्तीको अवस्थाहरू फेस गर्नुपर्ने हुँदछ। पढाइ लेखाइ या ध्यान घट्ने या तपाईँको निर्णयमा ढिलाइ या प्रेम सम्बन्धमा दूरी या गलत फल या तपाईँको चाहिँ हामीलाई प्राप्ति हुने गर्दछ। सृजनात्मक क्षमतामा बाधा रहने गर्दछ। शनिबारको दिनमा कालो तिल या कालो कपडा या नुनको दान गर्नाले हामीलाई यो क्षेत्रमा चाहिँ सफलता मिल्ने गर्दछ। यदि यहाँहरूको जीवनमा पनि त्यस्तो प्रकारको स्थिति बनिराखेको छ भने यहाँहरूले यो चिजको दान गरिदिनु होला, अत्यन्त शुभ रहनेछ। यसै गरिकन विशेष गरिकन महत्त्वपूर्ण कुरा, साक्षात् शनिको प्लानेटले सधैँ सबै प्रकारको ग्रहले शुभ फल दिइरहँदैन सज्जन। ग्रह गोचरको परिवर्तन सँगसँगै हाम्रो जीवनमा पनि कैयौँ सकारात्मक परिवर्तन आउने गर्दछ र साथ राइट वे पनि प्राप्ति हुने गर्दछ। यदि शनिको कृपा आशीर्वाद बनेका खण्डमा जीवनमा व्यक्ति राजादेखि रङ्कको, रङ्कदेखि राजाको अवस्थामा पुग्ने गर्दछन्। सज्जनबिन, अत्यन्त शुभ हामीलाई पद प्रतिष्ठादेखि लिएर नाम दाम यश कीर्ति पनि प्राप्ति हुने गर्दछ। र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। र साथमा यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या तपाईँको चाहिँ ग्रह गोचरको विषयमा जान्नु छ भनेपछि 9846647395 मा बटिम वाट्सएप कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।